नमस्कार, म डिआई ब्लग हाल कुवेतबाट। कुवेतमा रहनुहुने सम्पूर्ण ड्राइभर दाजुभाइहरूको लागि चाहिँ लेटेस्ट न्युज छ होइन। भिडियो स्किप नगरिकन पनि हेर्नुहोला, सक्दो सेयर गरिदिनु होला साथीहरू भाइहरूमा, साथीहरूसँग है, जो ड्राइभर दाजुभाइहरू हुनुहुन्छ। यही अक्टोबर 1 देखि भनेको अब 9-10 दिन छ, 9-10 दिनपछि चाहिँ कुवेतको यो ट्राफिक डिपार्टले चाहिँ केही रुलहरू ल्याएको छ। त्यो रुलहरूलाई चाहिँ होइन ध्यानपूर्वक सुन्नु होला होइन, म भन्न गइरहेको छु। अनि सक्दो सेयर पनि गरिदिनु होला साथीभाइहरूसँग है। अक्टोबर 1 देखि चाहिँ ट्राफिक डिपार्टले चाहिँ जुन हामीले गाडीमा हर्न बजाउँछ नि यो टिट टिट टिट, तपाईँहरू कुनै होटलको बाहिर बसेर अनावश्यक रूपमा चाहिँ होइन धेरै मात्रामा चाहिँ टिट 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 गरिरह्यो भने, तपाईँहरू हर्न बजाइरह्यो भने, साथै सोसाइटीहरूको नजिक, स्कुलहरू, नर्सरीहरूको नजिकमा चाहिँ तपाईँहरू जानुभयो र हर्न बजाइरहनु भइरहेको छ लगातार लगातार होइन। अनि साथीहरूलाई कुनै पनि एउटा फिलामा गएर तपाईँ साथीहरूलाई माथिबाट आउनका लागि तपाईँहरू यसरी हर्न बजाइरहनु भइरहेको छ भने एकदम ध्यान दिनु होला। यदि यो अवस्थामा कसैले तपाईँलाई कम्प्लेन गरेमा होइन, ट्राफिक डिपार्टले भेटेमा चाहिँ तपाईँहरूलाई 25 केडी फाइन, साथसाथै विभिन्न किसिमका रुलहरू छन् यो भित्र, तपाईँहरू त्यो झमेलामा नपर्नु होला। सकेसम्म बी केयरफुल, आवश्यक परेमा मात्र यो हर्न बजाउनु होला। अनि अर्को दाजुभाइहरूलाई सुन्नु होला होइन, जो गाडी रेन्टमा लिन्छन्, यो जो किस्तामा लिन्छन्, उनीहरूले चाहिँ अब 1 अक्टोबरदेखि चाहिँ क्यासमा चाहिँ गाडी रेन्ट पाउनुहुन्न, तपाईँहरूले अनलाइन पेमेन्ट गर्नुपर्छ। यो ट्राफिक डिपार्टको एउटा रुल हो। तपाईँहरूले यदि गाडी रेन्टमा लिँदै हुनुहुन्छ भने अनलाइन पेमेन्ट गरेर मात्र लिन सक्नुहुन्छ। यो क्यास पेमेन्ट गर्ने चाहिँ यो रुल चाहिँ हट्दैछ तपाईँहरूको लागि। जो रेन्टमा गाडी लिँदै हुनुहुन्छ तपाईँहरूले चाहिँ अब गाडी लिँदाखेरि किस्ता बुझाउँदाखेरि चाहिँ अनलाइन पेमेन्ट गर्नुपर्ने हुनेछ। यो भिडियो सक्दो सेयर पनि गरिदिनु होला। भिडियो सक्दो सेयर गरेर अरू ड्राइभरहरू दाजुभाइहरूको सामु चाहिँ पुऱ्याइदिनु होला। सुरक्षितसँग गाडी चलाउनु होला। अत्याधिक मात्रामा मोबाइल चलाएर चाहिँ अत्याधिक स्पिडमा चाहिँ गाडी नचलाइदिनु होला। आफ्नो जनधन, आफ्नो सुरक्षा गर्नु होला होइन। यति भन्न चाहन्छु। भिडियो सक्दो सेयर पनि गरिदिनु होला, माया गरिदिनु होला। धन्यवाद छ सबैजनालाई, नेपाली ड्राइभर दाजुभाइ, अन्य किसिमका ड्राइभर दाजुभाइहरूलाई पनि होइन। विभिन्न यो ड्राइभ गर्दाखेरि पनि यस्तो नियमहरू पालना गरिदिनु होला। 1 अक्टोबरदेखि चाहिँ यो लागु हुँदैछ। भिडियो सक्दो सेयर पनि गरिदिनु होला। धन्यवाद छ है।